हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा फेरि हामी हेर्नेछौँ पार्ट 6 को, जुन कि चाहिँ 5 सम्म हाम्रो कम्प्लिट छ। यो भिडियो चाहिँ तपाई सिभिल इन्जिनियरिङ गर्दै हुनुहुन्छ या कुनै साइडमा काम गर्दै हुनुहुन्छ या इन्टरभ्यूको प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट यो भिडियो चाहिँ हुनेछ। हामीहरू चाहिँ 60 नम्बरसम्म चाहिँ कम्प्लिट गरेछौँ। अब 61 नम्बरदेखि चाहिँ अब हामी हेर्नेछौँ कि के छ हाम्रो क्वेसनहरू। र तपाईहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला यस्तै सिभिल इन्जिनियरिङ इन्टरभ्यू क्वेसनहरूको लागि चाहिँ। ठिक छ साथीहरू। सो हामी अब 61 नम्बरमा हेरौँ। 61 नम्बरमा के भनिरहेछ भने never provide lapping in the center of the beam and column। यो कुरा ध्यान राख्नुहोस्, कुनै पनि यदि बिम छ या कलम छ भने त्यसको सेन्टरमा डाइरेक्ट चाहिँ ल्याप गर्नु हुँदैन, त्यो कुरा चाहिँ भनिरहेछ। र यो अगाडिको क्वेसनमा म पनि तपाईँले भनेको थिएँ कि जस्तै कि यो हाम्रो कलम भयो नि, त यो कलममा चाहिँ बिचमा मात्रै ल्याप गर्नुपर्ने हुन्छ, त्यस्तो कुरा हुँदैन। अब हेर्नु, कलमलाई चाहिँ ए, बी र सी सेक्सनमा चाहिँ बाँडिएको हुन्छ। जस्तै कि हेराइदिउँ म तपाईँलाई। यहाँ चाहिँ यो भयो ए सेक्सन र यो तलको भयो ए सेक्सन र यो बी सेक्सन। त जहिले पनि के हुन्छ, सेन्टरमा त ल्यापिङ गर्नुपर्छ, तर चाहिँ जस्तै कि यो कलमको केस छ त कलमको केसमा चाहिँ सेन्टरमा ल्यापिङ हुन्छ, तर चाहिँ त्यसको पनि कन्डिसन छ कि बारहरू चाहिँ जुन हुन्छ हाम्रो यो बारहरू बिचको, त्यो चाहिँ 50% मात्रै चाहिँ एक ठाउँमा ल्याप हुनुपर्छ। यदि यसमा चाहिँ आठवटा रड छ भने त्यसबाट चारवटा मात्रै यहाँ चाहिँ ल्याप गर्ने। र ल्याप गर्ने यहाँ पनि के के नियम छ भने सेन्टरमा ल्याप गर्नको लागि यहाँ चाहिँ सेन्टरमा ल्याप गर्दै हुनुहुन्छ भने चारवटाले मात्र गर्ने। यदि आठवटा रड माथि माथि गइरहेछ भने चारवटा रडलाई चाहिँ यहाँ ल्याप गर्ने, तर ल्याप गर्ने ठाउँमा के गर्ने, अल्टरनेट गर्ने। एउटालाई यहाँ गरेर राख्नुहुन्छ भने एउटालाई अलि तल गर्नुहोस्, एउटालाई फेरि अलि माथि गर्नुहोस् र फेरि एउटालाई अलि तल गर्नुहोस्, होइन? ल्यापिङ चाहिँ अल्टरनेट हुनु पर्यो, एक ठाउँमा हुनु भएन। यो जस्तै त्यही कुरा भनिरहेछ, never provide lapping in the center of the beam and column। यो ठ्याक्कै चाहिँ सेन्टरमा हुनुपर्छ या यहीँ सबैले ल्याप गर्ने, त्यस्तो कुरा चाहिँ नगर्नु होला जहिले पनि। र बिममा म तपाईँलाई भनिदिउँ कि ल्यापिङ जोन कहाँ कहाँ हुन्छ। यो जस्तै बिम भयो भने यहाँ, यहाँ र यहाँ, यो तिनवटा ठाउँमा तपाईँलाई बिमको ल्यापिङ जोन हुन्छ। अब यो ध्यान राख्नु होला कि यो कलम जस्तै तपाईँ नगर्नु होला कि यो बिचमा चाहिँ सबै बारलाई चाहिँ ल्याप गर्ने काम चाहिँ नगर्नु होला कहिले पनि, किनभने बिमको केसमा जहिले पनि के हुन्छ भने यहाँ चाहिँ कम्प्रेसन जोन भयो, यो सेक्सनमा ल्याप गर्न पाइन्छ, यो सेक्सनमा र यो सेक्सनमा। यो सेक्सनमा गर्न पाइँदैन, किनभने नेगेटिभ बेन्डिङ मोमेन्टको डायग्राम हेर्न सक्नुहुन्छ तपाईँहरू। यो सेक्सनमा र यो सेक्सनमा हामी ल्याप गर्न पाउँदैनौँ। यो तिनवटा सेक्सनमा, यो एक र यो दुई र यो तिन, यो तिनवटा सेक्सनमा चाहिँ हामी ल्याप गर्न पाउँदैनौँ। बाँकी तपाईँ यहाँ गर्नुहोस्, यहाँ गर्नुहोस् र यहाँ ल्याप गर्न पाउनुहुन्छ। ठिक छ साथीहरू। सो त्यही चाहिँ 61 क्वेसन नम्बरमा भनिएको छ। र 62मा के भनिरहेछ भने lapping of bar should be alternate in beam। त्यही कुरा जुन म भने तपाईँलाई कि अल्टरनेट हुनु पर्यो। जुन यदि तपाईँ यो कलम छ भने यसमा ल्याप गर्दै हुनुहुन्छ भने त्यो अल्टरनेट हुनु पर्यो, एउटा माथि हुनु पर्यो, एउटा तल हुनु पर्यो, फेरि एउटा तल हुनु पर्यो, फेरि अर्को चाहिँ माथि हुनु पर्यो। एक ठाउँमा चाहिँ हुनु भएन है। एउटा लाइन तान्नुहुन्छ भने त्यो लाइनमा चाहिँ सबै आउनु भएन, या त योभन्दा एउटा माथि आयो, एउटा तल, एउटा माथि, एउटा तल, यसरी चाहिँ अल्टरनेट हुनु पर्यो। त्यही कुरा चाहिँ 62 नम्बर क्वेसनले भनिरहेछ। अब 63 को के छ? Lapping length should not be less than 75 mm as per IS code 456 2000। अब यो कुरा म तपाईँलाई कतिचोटि भनिदिउँ कि यो जति पनि जुन यो 75वटा क्वेसन छ या 100वटा जुन क्वेसनको सिरिज छ, योमा सबैमा म IS कोडको हिसाबले नै जुन छ त्यो राखेको छु। यो छैन कि त्यस्तै चाहिँ कुनै राखिदिएछु, यो IS कोडको हिसाबले छ। र ल्यापिङ जहिले पनि 75 mm, 75 mm भनेको 25 तिया 75, लगभग 3 इन्च, होइन? 3 इन्च चाहिँ ल्यापिङ तपाईँले राख्नुपर्ने हुन्छ जहाँ पनि। यहाँ lapping length should not be less than 75 mm, 75 mm भन्दा कम हुनु भएन। या तपाईँको हुक लेन्थ पनि हुन्छ नि, त्यो पनि चाहिँ हुक लेन्थ पनि 75 भन्दा कम हुनु भएन। जस्तै कि यो छैन, यो यहाँ स्टिरप छ भने स्टिरप म तपाईँलाई एकचोटि बनाएर हेराइदिउँ। स्टिरपको पनि के हुन्छ, 75 mm भन्दा कम हुनु भएन। यसको जुन लेन्थ छ नि यसको, यो चाहिँ 75 mm भन्दा कम हुनु भएन है साथीहरू। र ल्यापिङमा चाहिँ यो 75 त भनिदिएछ, तर याद राख्नु होला जहिले पनि ल्याप गर्दा के हुन्छ भने 50देखि 60 डी तपाईँ राख्नु होला, 40देखि लिएर 60 डी चाहिँ जुन म साइडमा काम गराउँछु, म 50देखि 60 डी राखेको हुन्छु। र तपाईँलाई यो चाहिँ कन्डिसनको हिसाबले पनि हुन्छ, यदि वेदर खराब छ, खराब मौसमको छ, त्यो ठाउँ पानी बढी पर्ने, घाम बढी लाग्ने, त त्योमा तपाईँ 75 डी पनि गर्न सक्नुहुन्छ। 75 डीको मतलब भयो 75 इन्टु यदि 12 एमएमको रड छ भने 12 जति आउँछ त्यति एमएम चाहिँ तपाईँ ल्याप गर्न पाउनुहुन्छ। ल्याप भनेको एउटा रड यो भयो र एउटा त्यसको माथि चाहिँ रड लगाइदिनुहोस् र यसमा बाइन्डिङ वायर लगाइदिनुहोस्, त्यो चाहिँ ल्याप भइहाल्यो। र यो याद राख्नुहोला, जहिले पनि यो ल्याप गर्यो नि यो बाइन्डिङ वायर, त जहिले पनि यो 1000 केजीमा 1 केजी चाहिँ लाग्छ यो बाइन्डिङ वायर, त्यो ध्यान राख्नुहोला।
1% चाहिँ त्यो लाग्छ। सरी, 1000 केजीमा 10 केजी लाग्छ। 100 केजीमा, यदि 100 केजी तपाईको यो रड छ भने 100 केजीको रडमा तपाईले कति लाग्छ? 1 केजी लाग्छ। यदि यो 1000 केजी छ भने 10 केजी बाइन्डिङ वायर तपाईलाई चाहिन्छ, याद राख्नुहोला हैन, यो सोध्ने गरिन्छ, ठिक छ। र 64 नम्बरमा के छ? Maximum lap in zone. Maximum lap in zone कति हुन्छ त्यो चाहिँ म तपाईलाई हेराइदिउँ। More than 50% of bar should not be lap in one zone. त्यही कुरा म अगाडि पनि भने कि 50% चाहिँ 8वटा छ भने 4वटालाई त यहाँ चाहिँ ल्याप गर्नु, 4वटालाई यो कलममा ल्याप गर्नुहोस् र 4वटालाई अघिल्लो तल्लामा गएर अगाडि चाहिँ ल्याप गर्नुहोस्, एउटैमा चाहिँ पुरैलाई नगर्नुहोस्। र don't use more than 50% lapping zone in any RCC structure. कुनै पनि आरसिसी स्ट्रक्चर, बिम होस्, कलुम होस् या तपाईँ जे पनि बनाउँदै हुनुहुन्छ त्योमा चाहिँ 50% भन्दा चाहिँ ल्यापिङ एक ठाउँमा नगर्नुहोस्, किनभने त्यो गर्नुहुन्छ भने तपाईँको घरको चाहिँ स्ट्रक्चरको चाहिँ लाइफ कम भइहाल्छ, त्यति स्ट्रेन्थ हुँदैन जति हुनुपर्ने हो। र 65 नम्बरमा के छ? Lap in tension. No lapping should be place in tension zone. त्यही कुरा म भनिरहेको छु कि ल्याप जहिले पनि टेन्सन जोनमा राख्नु हुँदैन। यदि यो बिम छ भने हेर्न सक्नुहुन्छ तपाईँहरू, यो टेन्सन जोन भयो, यो टेन्सन जोन भयो, यो टेन्सन जोन भयो, जहिले पनि टेन्सन जोनमा ल्यापिङ चाहिँ राख्नु हुँदैन। त्यो म अगाडिदेखि नै तपाईँलाई भनिरहेको छु। यहाँ चाहिँ लोड आउँछ भने यो कम्प्रेसन जोन भयो, यहाँ तपाईँ गर्न सक्नुहुन्छ, यो कम्प्रेसन जोन भयो, यो कम्प्रेसन जोन भयो, जहाँ जहाँ चाहिँ कम्प्रेसन जोन छ त्यहाँ तपाईँ गर्न सक्नुहुन्छ, तर टेन्सन जोनमा याद राख्नुहोला कहिले पनि ल्याप चाहिँ गर्नु हुँदैन है साथीहरू, त्यो ध्यान राख्नुहोला तपाईँहरू। अब चाहिँ 65 नम्बरको भइहाल्यो। 66 नम्बरको चाहिँ के रहेछ? Lap in compression zone. Lap compression जोनमा कति राख्ने त्यो कुरा चाहिँ यहाँ क्लियर भइरहेछ। ल्याप इन कम्प्रेसन जोनमा कति राख्ने हेर्न सक्नुहुन्छ तपाईँहरू। Steel should be lap for compression zone with 50 D, where D is the diameter of the steel bar. अब 50 डी छ यहाँ कम्प्रेसन जोनमा। कम्प्रेसन जोनमा यदि कलुमको सोध्यो भने तपाईँलाई 24 डी हुन्छ। 24 डी कमसे कम यदि सोध्यो भने मिनिमम चाहिँ कति गर्न सक्नुहुन्छ कलुमको लागि कम्प्रेसनमा ल्याप जोनमा, त याद राख्नु होला 24 डी। र यदि जेनरलमा तपाईँले सोधिरहेछ भने 40 देखि 50 डी हुन्छ IS कोडको हिसाबले, र त्यो कन्डिसनमा पनि डिपेन्ड पर्छ, त्यो म तपाईँले सबैचोटि भन्दैछु, माइल्ड सिभियर सबै कन्डिसनहरू हुन्छ, त्यो हेरेर चाहिँ हामी राख्छौँ है। र 67 नम्बरमा के छ? Lapping or lap slice of bar not allowed having diameter more than 36 degree. अब 36 mm भन्दा चाहिँ बढी भयो भने, अब यो मेरो रड छ, यसको मोटाइ छ 36 mm हैन, र एउटा अरू रड छ त्यसको मोटाइ छ 36 mm भने यसलाई के ल्याप गर्ने? यसलाई चाहिँ IS कोडले भनिरहेछ कि तपाईँ ल्याप नगर्नुहोस्, तपाईँ वेल्डिङ गरिदिनुहोस्, वेल्डिङ गर्नुहोस्, या तपाईँ के आउँछ एउटा कपलर आउँछ के, यस्तो कपलर खाले आउँछ, तपाईँ यसलाई चाहिँ यति कसिदिनुहोस् र फेरि अर्कोमा लगाएर अर्कोलाई यसलाई कसिदिनुहोस्। यो कपलर लगाएर पनि गर्न सकिन्छ, तर ध्यान राख्नुहोला कपलरको पैसा कति लाग्छ र वेल्डिङको पैसा कति लाग्छ त्यो ध्यानमा राखेर जुन सस्तो पर्छ त्यो तपाईँ गराउनुहोला, तर कपलर चाहिँ सस्तो पर्छ है। बढी डायमिटरमा बढी जुन मोटाइ हुन्छ नि रडको, त्योमा चाहिँ कपलर चाहिँ सस्तो हुन्छ। र साइडमा खास गरेर तपाईँ 36 mm भन्दा बढी ठुलो त प्रोजेक्टहरू हामीहरू पनि गरेको छैन, त्यही भएर त्यो चाहिँ आइरहेको छैन। तर जुन हाम्रो सर हुनुहुन्छ त्यो चाहिँ ठुलो प्रोजेक्टमा काम गर्नुभएको छ, उहाँ चाहिँ भन्नुहुन्छ कि यदि बढी डायमिटर छ भने त्यसमा चाहिँ कपलर हामीलाई सजिलो हुन्छ र उहाँ काम पनि गराउनु भएको छ कपलरको। त्यही भएर म पनि तपाईँलाई त्यो एक्सपिरियन्सको आधारमा भन्न सक्छु कि यदि तपाईँलाई बढी उत्यो छ भने वेल्डिङ भन्दा सस्तो चाहिँ कपलर लाग्छ है। ठिक छ साथीहरू। अब चाहिँ 68 नम्बरमा के छ? Bent up bar. Bent up bar के छ? Always provide bent up bar nearest support of the slab and beam. जहिले पनि के हुन्छ, बेन्ट अप बार जुन हामी प्रोभाइड गर्छौँ, always provide bent up bar nearest support, nearest सपोर्टको near राख्ने हामी। जस्तैको अब यो हाम्रो बिम भयो र यहाँ चाहिँ सपोर्ट छ, त जहिले पनि के गर्ने, यसको नजिक राख्ने चाहिँ बेन्ट अप बार हुन्छ नि, त्यो चाहिँ हामी नजिक राख्ने। यहाँ चाहिँ बेन्ट गरेछौँ हामी बारलाई, यहाँ चाहिँ बेन्ट गरेछौँ, यो चाहिँ जहिले पनि हामी के गर्छौँ, नजिक राख्ने, किनभने नेगेटिभ बेन्डिङ मोमेन्ट त्यहाँ हुन्छ नि, त्यसको रिसिस्टको लागि हामी लगाएको हुन्छौँ। त्यही भएर जहिले पनि त्यो मतलब सामनेमा हुनु पर्यो, कम दूरीमा हुनु पर्यो, जो सेफली चाहिँ ट्रान्सफर गर्छ त्यसले। ठिक छ। 69 मा के छ? To handle the shear force and to keep longitudinal bar in position, stirrup in beam and tie or column are provided. अब यो कुरा यसले भनिरहेछ कि यो जस्तै कि यो हाम्रो भयो नि, यो स्टिरप भयो, त यो स्टिरप भन्नुहोस्, यदि बिममा लागेछ भने यसैलाई स्टिरप भनिन्छ र यदि यही चाहिँ तपाईँलाई कलममा लागेछ भने यसलाई नै टाई भनिन्छ। त अब तपाईँ भन्नुहोस् कि यो किन लगाइन्छ, त यो त्यही कुरा छ, यो किन लगाइन्छ भने हेर्न सक्नुहुन्छ, सियर फोर्स ह्यान्डल गर्नको लागि, keep longitudinal bar in position. यो जुन हाम्रो रडहरू हुन्छ, त्यसलाई पोजिसनमा राखे, यसलाई बाँधेर राख्छ यसले पोजिसनमा, हैन? यो कलम होस् या बिम होस्, दुवैमा चाहिँ यसले मेन काम त्यही गर्छ, सियर फोर्स ह्यान्डलिङ गर्ने काम गर्छ र लङ्गिच्युडनल बारलाई पोजिसनमा राख्ने काम गर्छ। मेन चाहिँ त्यसको काम त्यही छ साथीहरू, ठिक छ? 70 नम्बरमा length of hook should not be less than 9D of the bar in one side। अब यसले के भनिरहेछ, लेन्थ अफ जो हुक हुन्छ नि, हुक भनेको के भयो भने जस्तै कि यो भयो नि, यसलाई चाहिँ हुक भने, यो चाहिँ यो 135 डिग्रीमा जहिले पनि हुनुपर्छ, याद राख्नु होला। यो हुक भनेको तपाईलाई यो 3 इन्चको हुनुपर्छ कमसेकम 75 एमएम को। यहाँ चाहिँ 9D भनेछ त 9 इन्टु 12, 12 नमा 108, कमसेकम 108 हुनु पर्यो त्यो यो यसको हिसाबले। यदि तपाईको 9D यहाँ छ त लगभग चाहिँ स्टिरप जुन हुन्छ नि, त्यो स्टिरप कतिको हुन्छ, 8 एमएम डायाको हुन्छ, हैन? त 9 अठे 72, 9 अठे 72, त 72 एमएम कमसेकम हुनु पर्यो। तर तपाईलाई म भनिदिउँ 75 एमएम लिएर हिँड्नु होला। IS कोडमा जहिले पनि 75 एमएम को चाहिँ कुरा भइरहेछ, त्यही भएर 10D, 10 इन्टु D गर्नुहोस् तपाईँहरू। यो 9D छ नि, यसलाई 10D मानेर तपाईँ हेर्नुहोस्, किनभने 10 इन्टु 8 भनेको 80 भयो, त्यसैले 75 भन्दा बढी भयो, त्यसैले चाहिँ जहिले पनि 10D consider गरिन्छ। यहाँ चाहिँ 9D लेखिदिएछ, तर याद राख्नुहोला जहिले पनि तपाईँ 10D लिएर हिँड्नुहोस्। जहिले पनि यो हुक लेन्थ हुन्छ नि, त्यो 10D राख्नुहोस् र यो जहिले पनि हुन्छ 135 डिग्रीमा बेन्ड गर्नुहोस्। पहिला चाहिँ थियो 90 डिग्रीमा, तर चाहिँ अर्थक्वेक आएको बेला, भूकम्प आएको बेला यो 90 डिग्रीमा हुन्छ भने के भइहाल्छ तपाईँलाई, यो खुलिहाल्छ। तर 135 डिग्रीमा भएको बेला यो धेरै बेरसँग धान्ने गर्छ। युट्युबमा धेरै भिडियोहरू राखेछ, यसको हेर्न सक्नुहुन्छ तपाईँहरू प्र्याक्टिकली। त्यही भएर चाहिँ जहिले पनि मिस्त्रीले काम गर्दा तपाईँ ध्यान दिनुहोला, त्यो चाहिँ प्रोपर हुक लगाएको छ कि छैन त्यो चाहिँ ध्यान दिनुहोला। यही कुरा यहाँ पनि 71 नम्बरमा लेखेको छ, hook angle of stirrup should be 135 degree, 135 डिग्रीमा यो एङ्गल चाहिँ मोडेको हुनुपर्छ। यो चाहिँ यदि 90 डिग्रीमा छ भने तपाईँ साइट इन्जिनियर सुपरभाइजर हुनुहुन्छ भने डाइरेक्ट क्यान्सल गर्नुहोस् कि तपाईँ 135 मा गर्नुहोस्। यो चाहिँ 90 वाला चाहिँ सिस्टम हटाउनुहोस्। पुरानो मिस्त्रीको सजिलोको लागि मिस्त्रीहरूले फटाफट चाहिँ यस्तो गरेर गरिदिन्छ, तर चाहिँ त्यो गर्न नदिनुहोस्, किनभने भूकम्प आएको बेला या तपाईँलाई के हुन्छ भने अलिकता 5-6 रेक्टरमा त पत्ता चल्दैन, तर 6 भन्दा माथि गयो भने तपाईँले के हुन्छ त्यो प्रब्लम आउन सक्छ। त्यही भएर तपाईँ त्यो यदि कामै गराउनुहुन्छ भने राम्ररी गराउनुहोस्, हैन? म त्यही सल्लाह दिन्छु तपाईँलाई। अब 72 को भयो bend for vertical bar of column। Bend जुन हुन्छ भर्टिकल बारको कलममा त्यो कुरा भनिरहेछ। Always remember that vertical column bar are known as longitudinal bar। Vertical column bar हुन्छ त्यसलाई लङ्गिच्युडनल बार भन्छ। And the longitudinal bar of bent bar at 90 degree and length should not be less than 18 1.5 D। अब यो 1.5 फिट र 18 इन्च भनेको एउटै हो। र यो के भनिरहेछ भने कि always remember the vertical column bar हुन्छ नि, जसलाई लङ्गिच्युडनल बार भन्छ, त्यो चाहिँ बेन्ट अप 90 डिग्रीमा हुन्छ, लेन्थ चाहिँ त्यसको 1.5 फिट हुनु पर्यो, त्यो कुरा भनिरहेछ। अब जस्तै कि फुटिङमा नै भयो त फुटिङमा 1.5 फिट दिनुस्, 1 फिट दिनुस्, 1 फिटदेखि 1.5 फिट जेनरली दिइन्छ त्यो लङ्गिच्युडनल बारको केसमा। त्यो अगाडिको क्वेसनमा पनि म तपाईँलाई भनिदिएको थिएँ र त्यही क्वेसनको रिपिट गरिरहेछ। जति पनि जुन हाम्रो यो जुन हुन्छ त्यो 90 डिग्रीमा जुन बेन्ट भएको हुन्छ नि यो फुटिङवालामा, त त्योमा ध्यान राख्नु होला। यो जहिले पनि के हुन्छ तपाईँलाई, या त तपाईँ त्यसलाई 90 डिग्रीमा बेन्ड त गर्नै पर्छ र त्यसको लेन्थ चाहिँ 18 इन्च या 1.5 फिट राख्नुहोस्, ठिक छ। र अब 73 नम्बरमा के भनिन्छ, cantilever beam has one fix end support and other end is free। अब त्यही कुरा फेरि भनिरहेछ कि क्यान्टिलिभर बिम कसलाई भन्ने, यस्तो बिम जसमा के हुन्छ यस्तो खाले क्यान्टिलिभर। अब यसमा चाहिँ यहाँ चाहिँ कुनै सपोर्ट हुँदैन, यहाँ चाहिँ कुनै सपोर्ट हुँदैन, यो चाहिँ फिक्स भएको हुन्छ। त्यस्तो सपोर्टलाई हामी के भन्छौँ, जस्तै कि यो हाम्रो जस्तै कि घर बन्छ नि, हाम्रो घर बन्छ भने यहाँसम्म पिलर दिएको हुन्छ र यहाँ अलि चाहिँ बाहिर निकालेको हामी हुन्छौँ। त यस्तो वालालाई हामी के भन्छौँ, यो बाहिर निकालेको हुन्छ नि छजनी हाम्रो, त यसलाई के भन्छौँ, क्यान्टिलिभर पार्ट भन्छौँ। त्यही यसमा चाहिँ यहाँ फिक्स सपोर्ट भयो र यहाँ चाहिँ फ्री इन्ड भयो, त यसलाई क्यान्टिलिभर हामी भन्ने, हैन। जस्तै कि हाम्रो खिड्की हुन्छ नि, खिड्की हुन्छ, यो खिड्कीको माथि हेर्न सक्नुहुन्छ जुन छज्जा हुन्छ नि, यो छज्जा पनि क्यान्टिलिभर नै हो, किनभने यहाँ चाहिँ एक साइड फिक्स हुन्छ सपोर्ट र एक साइड फ्री हुन्छ, त्यही भएर त्यो छज्जा पनि के भयो हाम्रो क्यान्टिलिभर भयो। 74 नम्बरमा के छ, simply supported beam has minimum two support which is fix support। अब यसले के भनिरहेको छ कि सिम्पली सपोर्टेड बिम छ जसको मिनिमम चाहिँ दुईवटा सपोर्ट हुन्छ which is fix support। अब सिम्पली सपोर्टेड बिम तपाईँ पढ्नु भए पनि होला कि यो चाहिँ सिम्पली सपोर्टेड बिमहरू भयो, त यो चाहिँ फिक्स भनिदिएछ, यो जरुरी छैन। सिम्पली सपोर्टेडमा एक साइड चाहिँ हिन्ज हुन्छ र एक साइड रोलर हुन सक्छ, त्यस्तोलाई पनि हामी सिम्पली सपोर्टेड भन्न सकिन्छ। र या तपाईँ यो क्वेसनको हिसाबले भनेछ कि यो दुवै साइड चाहिँ फिक्स छ भने यसलाई फिक्स सपोर्ट भन्ने है साथी। यो अलि चाहिँ क्वेसन यताउता गरेछ, त्यो ध्यान राख्नुहोला तपाईहरू, हैन। यो सिम्पली सपोर्टेड बिम जसलाई भनिन्छ, जसको एक सपोर्ट चाहिँ हिन्ज हुन्छ र एक सपोर्ट चाहिँ रोलर हुन्छ। र यो क्वेसनको हिसाबले दुवै साइड जुन फिक्स हुन्छ, त्यसलाई हामी के भन्छौँ? फिक्स सपोर्ट भन्छौँ। अब ध्यान दिनुहोला स्ल्याबमा। स्ल्याब जहिले पनि वान वे र टु वे कसरी छुट्याइन्छ, यो धेरै ठुलो कुरा छ। किनभने स्ल्याबलाई चाहिँ तपाईँ सिधै भन्न सक्नुहुन्न कि यो वान वे छ या सिधै भन्न सक्नुहुन्न यो टु वे छ है, ध्यान राख्नुहोला। अब वान वे स्ल्याब कसलाई भने? वान वे स्ल्याब यदि यो चाहिँ मेरो छतको लम्बाइ छ 3 मिटर, सरी 30 मिटर छ र यो चाहिँ 20 मिटर छ, ठिक छ। अब यो 30 भागा 20 गर्नुभयो भने, यदि यो 30 भागा 20 गर्नुभयो भने, अब यस्तो लिनु जसलाई भागा चाहिँ गर्न सजिलो होस् या तपाईलाई प्रब्लम भयो भने, यो चाहिँ 8 म लिएँ र यो 2 लिएँ, ठिक छ है साथीहरू, 8 लिएँ। अब 8 भागा 2 गरेँ म, ठिक छ। अब चाहिँ कति आयो? 4 आयो। 4 भनेको कति भयो? 2 भन्दा बढी छ, मतलब यो के छ? वान वे स्ल्याब छ। ध्यान राख्नु होला, 2 या 2 भन्दा कम भयो भने टु वे स्ल्याब र 2 भन्दा बढी भयो भने वान वे स्ल्याब है साथीहरू, यो ध्यान राख्नु होला। यो चाहिँ एउटा मेथड भयो हामीलाई पत्ता लगाउने। अब हेर्नुस् यहाँ, यदि यो मेरो कति छ? 8 छ र यो मेरो 2 छ, त 8 भागा 2 गरिदिए। अब यो चाहिँ 8 भागा 2 गरेपछि के आउँछ? 4 आउँछ। 4 चाहिँ के भयो? 4 चाहिँ यो 2 भन्दा कम भयो, भएन, त यो चाहिँ के भइहाल्यो? वान वे भइहाल्यो। अब यदि यस्तो म लिउ कि यो चाहिँ कम भइहालोस्, हैन, यो चाहिँ यसको रेसियो जुन चाहिँ छ मेरो त्यो चाहिँ कम भइहालोस्, त्यो कस्तो अवस्थामा हुन्छ? जस्तै कि यहाँ चाहिँ म 5 लिएँ र यहाँ पनि 5 लिएँ। अब 5 भागा 5 गरिदिएँ म, त यो कति आयो? 1 आयो। त 1 भनेको कति भयो? 2 भन्दा कम भयो। त यो चाहिँ मेरो कति भयो? टु वे स्ल्याब भयो, हैन। 2 या 2 भन्दा कम आयो भने टु वे स्ल्याब र दुईवटा भन्दा बढी आयो भने वान वे स्ल्याब। र बिमको हिसाबले पनि हुन्छ है साथीहरू, ध्यान राख्नु होला। कुनै पनि यदि यो मेरो स्ल्याब छ, छत छ, जसको दुई साइड चाहिँ बिम दिएको छ, यो साइड र यो साइड मानौँ कि बिम दिएछ भने दुई साइड बिम दिएकोलाई हामी के भने? One way slab. र यदि चारैतिर बिम दिएको छ भने त्यसलाई हामी के भने? Two way slab. त्यही ध्यान राख्नु होला, दुई साइड मात्रै बिम छ भने वान वे स्ल्याब र चारैतिर बिम दिएछ भने टु वे स्ल्याब, ठिक छ। र एउटा कसको हिसाबले हुन्छ? एउटा क्र्याङ्क बारको हिसाबले हुन्छ। यदि क्र्याङ्क बार चाहिँ दुवै साइड तोडिएको छ भने, त्यो यदि एक साइड मात्रै यो तोडेको छ भने क्र्याङ्क बार यस्तो यस्तो चाहिँ एक साइड मात्रै तोडेछ भने यो वान वे स्ल्याब। र यस्तो स्ल्याब जसमा दुवै साइड चाहिँ क्र्याङ्क बार तोडिएको छ भने त्यसलाई हामी के भने? Two way slab. त यो बारको पोजिसनिङको हिसाबले पनि हुन्छ, रेसियो कति छ त्यो हिसाबले पनि हुन्छ, बिमको हिसाबले पनि हुन्छ। त त्यही ध्यान राख्नु होला तपाईहरू, कुनै बिम कुनै छतलाई डाइरेक्टै चाहिँ कुनै स्ल्याबलाई भन्न सकिँदैन कि यो वान वे छ या टु वे छ। त्यसमा चाहिँ ध्यान राख्नुपर्छ कि बिम कस्तो छ, बिम एक साइड छ या दुई साइड छ, हैन, या पोजिसनिङ जुन बारको छ त्यो कस्तो छ त्यसको हिसाबले पनि हुन्छ। त्यही भएर ध्यान राख्नु होला साथीहरू तपाईहरू, ठिक छ।